यो प्रमाणपत्र त मैले राखेको छु, तर म यसमा चाहिँ एक्सिलेन्ट भएको छुइनँ भन्ने तरिकाको चाहिँ कुराहरू तपाईँहरूले जहिले पनि चाहिँ मनन गरेर चाहिँ अनि हामीहरूलाई पनि चाहिँ झकझकाउने कामहरू गराइराख्नु होला। हामीहरू निदाउन सकौँला है। त्यो बेलामा चाहिँ हामीले यो अचारको चाहिँ हामीले तालिमहरू लियौँ। यो छोटो अवधिको जम्मा 5 दिनको तालिमहरू ल्याएछौँ। अब मिल्छ भनेदेखि के छ, अब आगामी दिनहरूमा पनि यहाँहरूलाई चाहिँ अघि भन्नुभएको रहेछ, तपाईँहरूले चाहिँ एडभान्स ट्रेनिङ, एडभान्सको लागि चाहिँ ट्रेनिङ पाउन पायो भनेदेखि अलिकति चाहिँ राम्रो हुन्थ्यो भने जस्तो। र अब यहाँहरूलाई फेरि म चाहिँ फेरि दशमलाई जोडेर के बिन्ती गर्छु भनेदेखि तपाईँहरू एउटै मात्र के एउटै सेक्टरमा चाहिँ लाग्दिनु होला, दुईवटा डुङ्गा कृपया गरेर नचढिदिनुहोस्। अब मैले यहाँ कति कुराहरू पनि छ, जस्तो चाहिँ अब आगामी दिनमा चाहिँ म यो अघिल्लो पटक हाम्रो चाहिँ यहाँ समूहबाटै चाहिँ चितवनतिर जाँदाखेरि पनि यो साइलेजको लागि भनेर मैले साइलेजको लागि चाहिँ बजेट छुट्याउँदै गरिरहेको छु। अहिले वडा स्तरबाटै छुट्याएको छु। र अब फेरि अब तपाईँको चाहिँ यो गुन्द्रुक अचारहरूको लागि भनेर चाहिँ गर्दै जाँदाखेरि तपाईँहरूले गुन्द्रुक भनेर गुन्द्रुक अहिले गरिएन होला, धेरै कुराहरू यहाँहरू अन्तर्गत पर्दो रहेछ होइन। अलिअलि तपाईँहरूले यो ढुटोहरू बनाउने, अब गुन्द्रुकै बनाउने पनि चाहिँ के होला, त्यो प्रविधिहरू पनि होला। मैले त यहाँहरूलाई पहिल्यै भनेको थिएँ, पाँचखालमा चाहिँ अब मैले त अघि आउने बित्तिकै आँपको छैन कि भने जस्तो लागेर भने माफ गर्नु होला, त्यो अलिअलि सिक्नु भएको रहेछ घाम नलागे पनि है। यहाँ चाहिँ धेरै आँप चाहिँ कुहिएर जान्छ के, कुहिएर जाने आँपहरू मैले यहाँहरूलाई अगाडि पनि भनेको थिएँ अघिल्लो कार्यक्रममा पनि। यो आँपहरू हामीले जोगाउनै सक्दैनौँ कि हामीले विषादी प्रयोग गर्नुपर्ने हुन्छ। फुलबाट कतिपय प्राय जसो चाहिँ यो रोपिएको आँपहरूलाई र चाहिँ अलिकति व्यावसायिक रूपमा चाहिँ गरिएको ठाउँमा त होला, नत्र अधिकांश चाहिँ आँपको बोटहरू चाहिँ कुहिएरै अब अहिले बाटोभरि झर्ने बेलाहरू लाग्न लागिसक्यो। यो आँपहरू जति चाहिँ तपाईँहरूले चाहिँ यहाँको कुनै पनि एउटा आँपको एउटा दाना पनि चाहिँ खेर नजाने गरी त्यसको चाहिँ अचार बनाएर चाहिँ मार्केटमा चाहिँ पुर्याउने तरिकाले, त्यस्तै गरी गोलबिडाहरूको कति आइटमहरू बन्छ, त्यस्तै सागहरू हामीसँग त्यत्तिकै हुन्छ, आलु होला, मुला होला, सिजनेबल तरिकाले। अनि यहाँहरूलाई पनि तालिम एकैपटक यसरी 5 दिनको रेगुलर गराएर यहाँहरूले सिक्नुहुन्न। यसको लागि चाहिँ नगरपालिकाले पनि या चाहिँ संयोजकज्यूले पनि चाहिँ आगामी दिनमा चाहिँ यो प्रोग्राम गर्दाखेरि उहाँहरूलाई यो चाहिँ टाइम पिरियड भनेको चाहिँ कमसेकम 10-12 महिनाको चाहिँ पिरियडमा राखेर कुन कुन समयमा चाहिँ कुन कुन जातको चाहिँ सिजनेबल फलफुलहरू फल्छ त्यो बेलामा त्यसै गरी चाहिँ बोलाएर चाहिँ तालिम दिएर बरु तपाईँको पिरियड राख्ने, जस्तो चाहिँ 1 महिनै राख्ने, 1 महिनामा 30 दिन हुन्छ भनेदेखि त्यसलाई भाग गर्ने, अनि त्यो कुन कुन सिजनमा चाहिँ अलिक बढी चाहिँ उत्पादन हुने सिजन छ, जस्तो अहिलेको सिजनमा धेरै छ, आँप हुन्छ, लिची हुन्छ, धेरै कुराहरू छ नि त। यो बेलामा चाहिँ तपाईँहरूको चाहिँ अलिकति लामो समय राखेर अरू बेलामा चाहिँ 2 दिन 3 दिनको चाहिँ हुन्छ नि, कसरी मिलाउन सकिन्छ प्रशिक्षकज्यूहरूसँग चाहिँ त्यो सल्लाह गरेर र अब आगामी उसमा चाहिँ एकैपटक उहाँहरूलाई चाहिँ दिएको तालिमबाट चाहिँ एक्सिलेन्ट भएर निस्किनु होला। यहाँहरूले बनाउन यत्तिको राम्रो जान्नु हुँदो रहेछ। अब यसलाई लेबलिङ, यसलाई ब्रान्डिङ गरेर र यसको डेट राखेर, जस्तो अब 5-6 महिनामा बिग्रिन्छ भनेदेखि हामी किन त्यो 6 महिना कुर्ने, 4 महिनाको मात्रै डेट राखिदिउँ न यसलाई, होइन? 4 महिनाभित्र चाहिँ उपभोग गरिसक्नुपर्ने हो। उसले चाहिँ बाइचान्स राखिराख्दाखेरि पनि 5 महिना 6 महिना नै बिग्रिएको छैन, तर बनाएको चिजहरू अब 6 महिना ब्रान्डिङ हामी गरिरहेछौँ, 5 महिनामै बिग्रियो भनेदेखि यसको बदनाम सुरु भयो। भनेपछि कति दिनको लागि चाहिँ अलिक पछाडिसम्म हुन्छ यो उहाँहरूले पनि बताउनुहुन्छ। त्यसको लामो समयको चाहिँ नराखेर र अनि एउटा राम्रो ब्रान्ड, एउटा ब्रान्डिङ नै गरौँ, जस्तो पाँचखाल ब्रान्ड भनौँ अथवा चाहिँ के ब्रान्ड भनौँ, यहाँहरूले गरेको ब्रान्डले नै त्यो नामले चाहिँ अचारहरू धेरै थरी, अचार तपाईँले चाहिँ 20 थरी, 50 थरी कति सक्नुहुन्छ त्यो थरी बनाएर र सबैले एकै थरी बनाउन नसके तापनि कहाँ कहाँ कुन कुन ठाउँमा अब तपाईँहरूले यसै गरी तालिम गर्दाखेरि चाहिँ हाम्रो चाहिँ माथिल्लो बेल्टकोमा फल्ने सिजनेबल तरकारी के अरे फलफुलको लागि एक थरीको तालिम, तल तल हुने तरिकाको एउटा, र यहाँहरूको एउटा समूह बन्नुहोस्, एउटा अचार समूहै बन्नु न, पाँचखाल अचार समूह। त्यो समूहले चाहिँ सबै तरिकाको चाहिँ चिजहरू गर्ने र अनि यसको मार्केटिङको लागि एक दुईजना बहिनी नानीहरूलाई चाहिँ तपाईँहरूले रोजगारी पनि दिनुहोस्। उहाँहरूले चाहिँ त्यो बेचिएको कुरामा उहाँहरूले गएको उसमा चाहिँ थोरै सर्टेन पर्सेन्टेज चाहिँ तपाईँको चाहिँ कमिसन जस्तो राखिदिएर हुन्छ, अथवा उहाँहरूलाई चाहिँ थोरै चाहिँ एउटा तलबहरू चाहिँ दिने भन्ने तरिकाले चाहिँ निकालेर हुन्छ, कसरी हुन्छ तपाईँहरूको एउटा समूह बन्नुहोस् त्यो ग्रुपबाट। अनि यसको चाहिँ मार्केटिङको लागि चाहिँ त्यो नानीहरूलाई चाहिँ पठाइदिनुहोस् काठमाडौँतिर, सुपर मार्केटतिर पठाइदिनुहोस्, कता कता पठाउनुहुन्छ राम्रो राम्रो होटेल अथवा चाहिँ कता सुरुमा लगेर उहाँहरूलाई चखाउनुहोस्, चखाएर उहाँहरूलाई पल्काउनुहोस्, त्यस पछाडि आफ्नो ब्रान्डको त अनि डिमान्ड हुँदैन। जब डिमान्ड बढी भइसके पछाडि त तपाईँहरू यहाँ घरमै बसेर एक ठाउँमा बसेर तपाईँहरूले बनाएर भ्याउनुहुन्न, त्यो मार्केटमा त्यतिको फ्लो हुने। यो अचार भनेको चिजहरू सबैलाई चाहिने, सबैको भान्सामा दैनिक रूपमा चाहिँ प्रयोग हुने चिज हो नि त यो, होइन? र नयाँ नयाँ चिजहरू खाउँ भन्ने जस्तो सबैलाई लाग्छ नै। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यसरी यसलाई चाहिँ गर्नुहोला र हामीले पनि हाम्रो तह र तब्काबाट गर्नुपर्ने कुराहरू चाहिँ हामीहरू पनि गरि नै रहन्छौँ। कसरी हुन्छ तपाईँहरूलाई चाहिँ राम्रो गरौँ नै भन्ने जस्तो हामीलाई पनि लाग्छ र यहाँहरूले पनि चाहिँ त्यही हो। तालिम भनेको चाहिँ एउटा वेमा लाग्दिनु होला क्या तपाईँहरू। जस्तो अघि उपप्रमुखज्यूले भन्दाखेरि उहाँले हात उठाऊ भन्दाखेरि पाँचवटा के के जाने भने मुढा बनाउने नै जानेको छ। हो, हामीले तालिम दियौँ कि त्यही भएर हामीलाई पनि अलिकति नमजा लाग्ने कुरा छ नि। तालिम हामी दिन्छौँ, तालिम दिइसके पछाडि यो सुरुको बेलामा आज हेर्नुहोस् तपाईँहरूलाई कति चाहिँ क्युरोसिटी छ अथवा चाहिँ कस्तो चाहिँ के के न गरौँला भन्ने जस्तो चाहिँ त्यो तपाईँलाई अहिले छ क्या। अब फेरि यो 9 दिनसम्म चाहिँ ओ र भन्ने जस्तो चाहिँ नौलो जस्तो भयो क्या। अनि त्यस पछाडि फेरि 20 दिन पछाडि तपाईँहरूले बिर्सिनुहुन्छ, 30 दिन पछाडि अचारको कुरा गऱ्यो भने तपाईँहरू नै तर्सिनुहुन्छ। त्यो मजा भयो, त्यो मजा भएन। तपाईँहरूले सधैँभरि चाहिँ त्यसै गरी चाहिँ सम्झेर यो एउटा सेक्टरमा यसरी यसरी हामीले मागेको थियौँ, अब हामी गर्छौँ, अब बजेट हामीले छुट्याइदिउँला, भोलि फेरि तपाईँहरू गर्ने तरिकाको चाहिँ वातावरण नहोला। त्यस्तो पनि समस्या छ, भइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि सुरुमा मागिदिनुहुन्छ, मागिसकेपछि फेरि काम गर्ने बेलामा चाहिँ त्यो नहुने नहोस्। यहाँहरूको चाहिँ मनैदेखि चाहिँ लागेको कुराहरू चाहिँ मनैदेखि चाहिँ गर्छु भन्ने जस्तो लागेको, यसबाट मेरो चाहिँ जीविकोपार्जन म गर्न सक्छु भन्ने जस्तो लाग्नेहरू यसमा चाहिँ समूह बनेर बसेर र यही सर्टिफिकेट भएको मान्छेहरूलाई नै चाहिँ फेरि पनि चाहिँ एकपटक चाहिँ एडभान्सको लागि चाहिँ अवसर दिलाइदिएर यो नगरपालिकाबाट पनि चाहिँ अब बजेटिङको पनि टाइम आएको छ, अब उपप्रमुखज्यूले पनि सम्झिनु होला, हामीहरू पनि हुन्छौँ र हामी पनि झकझकाउँला भनौँला। त्यो तरिकाले चाहिँ यो कार्यक्रमलाई चाहिँ अलिकति सार्थकता दिनेतिर पनि चाहिँ पाँचखाल नगरपालिका अवश्य नै लाग्छ भन्ने जस्तो मलाई लाग्छ। र अनि आगामी दिनमा चाहिँ यहाँहरूको चाहिँ यही अचारमा एकदम चाहिँ अचारै राम्रो बनाएर चाहिँ अचार दिदी अचार आन्टी भनेर चाहिँ चिनिएको चाहिँ देख्न पाइयोस् है। त्यही शुभकामना दिँदै यहाँहरूको चाहिँ यो चाहिँ यस्तो यो 5 दिने बसाइ चाहिँ फ्रुटफुल भयो होला जस्तो लाग्छ। र चाहिँ कति सिकेको कुराहरू यहाँहरूले चाहिँ आफूले सिक्नु भएको अरूलाई पनि सिकाउनु होला। टोल छिमेकमा पनि चाहिँ सिकाइ, जति ज्ञान भनेको कुरा जति बाँड्यो उति बढ्छ। आफूमा राख्छु म यो चाहिँ साँचेर राख्छु भने छैन। त्यसमा ज्ञान भनेको कुरा आज तपाईँले गर्दै जाँदा अर्कोलाई सिकाउँदै जाँदाखेरि त तपाईँको पनि प्र्याक्टिस भइरहेको हुन्छ नि त, होइन? अनि अझै तपाईँले हिजो कति बनाउँदै हुनुहुन्थ्यो, के नमिलेको थियो भनेदेखि त्यसमा अलिकति मिलाएर चाहिँ के रहेछ भने त्यही सिकाउँदा सिकाउँदै पनि तपाईँहरूले चाहिँ गरिराख्नु भएको हुन्छ नि त। सिकाउँदा सिकाउँदै बढ्ने कुराहरू यो चाहिँ यहाँहरूले पनि चाहिँ अरूलाई पनि सिकाउँदै र आफू पनि सिक्दै गरेर चाहिँ आगामी दिनमा चाहिँ एकदमै पाँचखालमा चाहिँ एउटा ब्रान्ड भएको तपाईँहरूकै यही समूह यही अनुहारबाट चाहिँ देख्न पाइयोस् भन्ने शुभकामना दिँदै यस कार्यक्रम यहाँ समापन भएको यहाँहरूलाई जानकारी गराउँदै कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।